कालीगण्डकी–तिनाउ डाइभर्सन भारतको स्वार्थसँग जोडिएकाले राष्ट्रघाती छ भन्दै किरण गुरुङको भनाई। शेरबहादुर देउवाजीलाई हराउन सक्ने उम्मेद्वार मै हुँ भन्दै महामन्त्री शशांक कोइरालाको भनाई। चिनियाँ कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पूरा, चीनमा उत्सवको तयारी। राष्ट्रिय सभाको आठौं अधिवेशन आज अपराह्न 4 बजे बैठक बस्ने। कालीगण्डकी डाइभर्सन सधैँका लागि बन्द गर्न आग्रह। 2 महिनापछि आजदेखि आन्तरिक उडान नियमित हुँदै भारी वर्षा शनिबारसम्म कायम रहने। प्रधानमन्त्रीका वकिलको तर्क संविधानको धारा 76को 2 र 76को 5 एउटै हो। क्यानाडामा तातो हावाका कारण 130 जनाको मृत्यु। पूर्व न्यायाधीश वक्ता खरेलको प्रश्न, अदालतको आदेश राष्ट्रपतिले कार्यान्वयन गर्नु भएन भने। अविरल वर्षासँगै बाढी पहिरोले जनजीवन अस्तव्यस्त। शुक्रबारदेखि सबै किसिमका सार्वजनिक सवारी चल्छन् त, यसबारे पुरै जानकारी। बंगलादेशबाट आइपुग्यो 45,000 मेट्रिक टन युरिया मल, सुनको मूल्य तोलामा 800ले बढ्यो। आज कहाँ कहाँ हुँदैछ भारी वर्षा, यी क्षेत्रका बासिन्दाले सावधानी अपनाउनु पर्ने। प्रधानमन्त्री केपी ओली विरुद्ध प्रधानमन्त्रीकै गृह जिल्लामा प्रदर्शन। शेरबहादुर देउवाको गुनासो कम्युनिस्टले कहाँ फसायो। नागरिकहरूले हेलचेक्राइ गर्दा फेरि बढ्न थाल्यो कोरोना संक्रमण। भारतमा थप 48,000 संक्रमित थपिए, 991 संक्रमितको मृत्यु। लकडाउन र विद्यार्थीको परीक्षा सम्बन्धी ठूलो खबर, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, गण्डकी सभ्यताको जैविक विविधता र मानवीय सभ्यतामा सङ्कट निम्त्याउने भन्दै कालीगण्डकी डाइभर्सन परियोजना सधैँका लागि रोक्न जनस्तरबाट माग गरिएको छ। बिहिबार कालीगण्डकी बचाउ अभियानको तर्फबाट एक प्रेस विज्ञप्ति जारी गर्दै विनाशकारी परियोजना तत्काल रोक्न केन्द्र सरकारलाई ध्यानाकर्षण समेत गराएका छन्। विज्ञप्तिमा भनिएको छ, यसै नदीको नामबाट गण्डकी प्रदेशको नामाकरण हुनुले पनि नदी र यो सभ्यताको अन्योन्याश्रित सम्बन्धलाई प्रष्ट पार्छ। सिङ्गो नदीलाई अर्कोतर्फ मोड्ने परियोजना गण्डकीवासीको अवस्था र संस्कृतिमाथिको खेलबाड हो भन्दै बताइएको छ। साथै नदी किनारमा ढुङ्गा र बालुवा उत्खनन गर्न कार्य तत्काल रोक्न तिनै तहका सरकारसँग माग गरिएको छ भने पर्वत, बागलुङ, पाल्पा जिल्लाका स्थानीय तह अभियन्ताहरूले अहिले कालीगण्डकी बचाउन आन्दोलन गरिरहेका छन्। विशेष गरी कालीगण्डकी डाइभर्सन सधैँका लागि बन्द गर्न आग्रह गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, कोरोना भाइरस कोभिड-19 संक्रमण नियन्त्रणका लागि निषेधाज्ञा जारी भएपछि बन्द भएको आन्तरिक उडान 2 महिनापछि आजदेखि सुरु हुने भएको छ। मन्त्री परिषदको निर्णय अनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आजदेखि आन्तरिक उडान नियमित रूपमा सुरु गर्ने निर्णय गरेको हो। उडान नियमित गरिए पनि पूर्ण रूपमा भने सञ्चालन हुन सकेको छैन। हाललाई सबैको तुलनामा 50% उडान मात्रै हुनेछ भने नेपाल नागरिक उड्डयन प्राधिकरणले दैनिक 64वटा उडान मात्रै गर्ने गरी तयारी गरेको छ। बुद्ध एयरले दैनिक 31 उडानको अनुमति पाएको छ भने यति एयरलाइन्सले 15, श्री एयरलाइन्सले 7, सौरी एयरलाइन्सले 3 उडान पाएको छ भने दुर्गम भेगमा उडाउने कम्पनीले भने काठमाडौँमा दैनिक 8वटा उडानको अनुमति पाएका छन्। अहिले काठमाडौँबाट तारा एयर र समिट एयरले मात्र दुर्गममा उडान गर्दै आएका छन्। सीता एयरले दुर्गममा उडान भने पनि उसले क्षेत्रीय विमानस्थललाई आधार बनाएर दुर्गममा सेवा दिइरहेको छ। हवाई यात्रा गर्ने यात्रुले तोकिएको स्वास्थ्य मापदण्ड पालना गर्नुपर्नेछ भने कोरोनाका लक्षण देखेका यात्रुले जहाज चढ्न पाउने छैनन् भन्दै पहिले नै भनिएको छ भने मास्क अनिवार्य गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा भारी वर्षा हुने भएको छ। प्रदेश 1, 2, बागमती र गण्डकीमा बुधबार रातिदेखि वर्षा सुरु भएको थियो भने केही ठाउँमा भारी वर्षा भएको छ भने धेरै ठाउँमा सामान्यदेखि भारी वर्षा भएको बताइएको छ। मध्यमदेखि भारी वर्षा शनिबारसम्म कायमै रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ भने महाशाखाका अनुसार प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा शनिबारसम्म भारी वर्षा हुनेछ भन्दै बताइएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने केही कम पानी पर्ने महाशाखाद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। पश्चिमी क्षेत्रमा पानी कम परे पनि मौसम भने देशैभर पूर्ण रूपमा बदली भएको महाशाखाले जनाएको छ। धेरै वर्षा हुने क्षेत्रमा बिहिबार, शुक्रबार र शनिबार चट्याङ पर्ने सम्भावना पनि रहेकाले सतर्क रहन आग्रह गरिएको छ र यी क्षेत्रमा भारी वर्षाका कारण नदीको सतह बढ्ने, बाढी पहिरो आउन सक्ने सम्भावना समेत रहेको भन्दै महाशाखाले सचेत गराएको छ। हामीले बताएका ठाउँहरूमा यदि तपाईँहरू हुनुहुन्छ भने सतर्कता अवश्य पनि अपनाउनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, अविरल वर्षासँगै आएको बाढी र पहिरोले देशभरको जनजीवन अस्तव्यस्त बनाएको छ। गए रातिदेखि परेको अविरल वर्षाका कारण चितवनको इच्छाकामना गाउँपालिका 6 नारायण मुगलिङ सडक खण्डको 2 किलो र 5 किलो स्थित गए राति पहिरो जाँदा सडक पूर्ण रूपमा अवरोध भएको छ। यस्तै तनहुँको बन्दीपुर गाउँपालिका 4, डुम्रे बजार सोही गाउँपालिका 1 चिसापानी र ब्यास नगरपालिका 12 छिर्केने स्थित पृथ्वी राजमार्गमा बिहिबार बिहान पहिरो जाँदा सडक पूर्ण रूपमा अवरोध भएको छ। पहिरोका कारण अवरोध भएको सडक बनाउन नजिकको प्रहरी कार्यालयबाट खटिएको प्रहरीले आवश्यक पहल गरिरहेको छ भने बाढीले ब्यास नगरपालिका 1 र 13 जोड्ने छाप्दे दोभानको पक्की पुल समेत बगाएको छ। त्यसैगरी निरन्तरको वर्षाले मेलम्ची खोलाको बहाव पनि बढेको छ भने केही दिनअघि मेलम्ची खोलाले धनजनको क्षति गराएको थियो। अहिले फेरि पनि स्थानीयवासीलाई त्रसित बनाएको छ। 16 गते दिउँसोदेखि निरन्तर परेको पानीले हेलम्बुदेखि मेलम्चीसम्मको बस्ती जोखिममा भएको भन्दै सतर्क रहन प्रहरीले आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार तटीय क्षेत्रहरूमा अझै बाढी आउन सक्ने भएकाले सुरक्षित स्थानमा गएर बस्न आग्रह समेत गरेको छ। त्यसैगरी बैतडीको दोगडा केदार गाउँपालिकाको खोचलदेखि चढेपानी जाने सडकमा वर्षाका कारण क्षति पुगेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सार्वजनिक यातायात व्यवसायले आउँदो शुक्रबारदेखि सबै किसिमका सार्वजनिक सवारी साधन चलाउने बताउँदै आएका छन्। प्रशासनले 25 सिट क्षमताभन्दा माथिका सार्वजनिक सवारी साधनलाई मात्रै जोरबिजोर प्रणालीमा सञ्चालन गर्न अनुमति दिएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा गएको वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी रहेको छ भने पछिल्लो समय निषेधाज्ञा खुकुलो बनाउँदै लगिएको छ। अरू भिडभाड जन्य क्षेत्र खुकुलो बनाएको तर सार्वजनिक सवारीमा अझै पनि रोक लगाइएको भन्दै व्यवसायीले आपत्ति जनाएका छन्। स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर सबै किसिमका सवारी सञ्चालन गर्न दिनुपर्ने व्यवसायको माग रहेको छ। राष्ट्रिय यातायात व्यवसाय महासंघका महासचिव सरोज सिटौलाले 25 सिटभन्दा बढीका सवारी साधन मात्रै चलाउन दिँदा धेरै व्यवसायी मारमा परेको समेत बताएका छन्। हामी 25 भन्दा मुनिका सवारी सञ्चालन पनि गर्ने पक्षमा छौँ। सबै किसिमका सार्वजनिक सवारी साधनमा उही नियम लागू हुनुपर्छ। सिटौलाले भने, स्वास्थ्य मापदण्ड पालना गर्दैनौँ भनेका छैनौँ, अनिवार्य रूपमा स्वास्थ्य मापदण्ड पालना गर्छौँ। 25 सिटभन्दा माथिका सवारी साधन मात्रै चल्दा झन् संक्रमण बढ्छ। लामो दूरीको, छोटो दूरीको र सबै सिट क्षमताका सवारी साधन चलाउन पाउनुपर्छ। न्यून मात्रामा सार्वजनिक सवारी चल्दा जनयात्राको चाप बढेर संक्रमण फैलिने उनको भनाइरहेको छ। असार 14 गते व्यवसायीहरूको संयुक्त विज्ञप्ति जारी गर्दै यही असार 18 गतेदेखि सबै किसिमका सार्वजनिक सवारी चलाउने चेतावनी व्यवसायीले दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनमा सभापतिका आकांक्षी मध्ये एक हुन् महामन्त्री डाक्टर शशांक कोइराला। सभापति शेरबहादुर देउवा चुनावी मैदानमा होमिसकेका छन् भने संस्थापनितर समूहमा सभापतिको उम्मेद्वारका लागि आधा दर्जन भन्दा बढी आकांक्षी रहेका छन्। कोइराला परिवारबाटै डाक्टर शेखर पनि सभापति दावेदार रहेका छन् भने तर बीपी कोइराला पुत्र महामन्त्री शशांकको दावी छ, शेरबहादुर देउवालाई म बाहेक अरूले हराउन सक्दैन। पार्टीबाट एक ढेक्का बनाउन म सभापति हुनुपर्छ। रामचन्द्र पौडेल, प्रकाश मानसिंह मात्र होइन, दाजु डाक्टर शेखरलाई समेत मनाएर आफू सभापतिको उम्मेद्वार बनेर देउवालाई हराउने उनको दावी रहेको छ। विशेष गरी शेरबहादुर देउवाजीलाई हराउन सक्ने मै उम्मेद्वार हुँ भन्दै डाक्टर शशांक कोइरालाले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीका निजी कानुन व्यवसायीले संविधानमा रहेको सरकार गठन सम्बन्धी धारा 76को 2 र 76को 5 को आशय एउटै भएको दावी गरेका छन्। बुधबार सर्वोच्च अदालत संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि बहस गर्दै उनीहरूले दुई वा दुईभन्दा बढी बलको समर्थनमा प्रधानमन्त्री नियुक्त हुने धारा 76को 2 को व्यवस्था र कुनै सांसदले विश्वासको मत लिन सक्ने आधार प्रस्तुत गरेर प्रधानमन्त्री नियुक्त हुने धारा 76को 5 को व्यवस्था एउटै भएको भनी जिकिर गरेका छन्। वरिष्ठ अधिवक्ता सुशील पन्तले धारा 76को 3 अनुसार अल्पमतको सरकारले विश्वासको मत पाउन नसकेपछि फेरि एकपटक धारा 76को 2 जस्तै प्रक्रियामा सरकार गठनको व्यवस्था संविधानको धारा 76को 5 मा गरिएको जिकिर समेत गरेका छन्। विशेष गरी संविधानको धारा 76को 2 र 76को 5 एउटै हो भन्दै प्रधानमन्त्रीका वकिलले तर्क गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, बंगलादेशबाट खरिद गरिएको 45,000 मेट्रिक टन युरिया मल नेपाल आइपुगेको छ। सरकार र सरकारबीच जीटुजी मार्फत रासायनिक मल खरिद सम्झौता अनुसार कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्ज, विराटनगर र भैरहवामा सो परिणामको युरिया मल आइपुगेको हो। जीटुजी सम्झौता अनुसार बंगलादेश सरकारले नेपाल सरकारलाई 50,000 मेट्रिक टन युरिया मल उपलब्ध गराउनेछ भने तीमध्ये बाँकी रहेको 5,000 मेट्रिक टन युरिया मल आउने क्रममा रहेको कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जका प्रबन्धक गोरखनाथ केसीले बताउनु भएको छ। उहाँका अनुसार बंगलादेशबाट उपलब्ध हुने 50,000 मेट्रिक टन बाहेक थप 2,000 मेट्रिक टन युरिया मल नेपाल आउने बताएका छन्। यस वर्ष धान रोप्ने समयमा मलको अभाव नहुने उहाँको भनाइरहेको छ भने सम्झौता अनुसार हालसम्म नेपाल सरकारले सबै मल प्राप्त गरिसक्नुपर्नेमा अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणका कारण सबै क्षेत्र प्रभावित भएकाले बाँकी मल आउन केही ढिलाइ भएको प्रबन्धक केसीले बताउनु भएको छ। विशेष गरी बंगलादेशबाट 45,000 मेट्रिक टन युरिया मल नेपाल आइपुगेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। स्थानीय बजारमा सुनको मूल्य तोलामा 800 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो 90,000मा कारोबार भएको सुनको मूल्य आज बढेर 90,800 रुपियाँमा कारोबार हुने भएको छ भने यस्तै तेजाबी सुन प्रति तोला 90,300 रुपियाँमा कारोबार हुने भएको छ। चाँदीको मूल्य पनि बढेको छ भने आज चाँदीको मूल्य 20 रुपियाँले बढेर 1310 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा रहेका 5 विद्यार्थी संगठनले प्रतीकात्मक विरोध जनाएका छन्। प्रधानमन्त्री केपी ओलीको पछिल्लो अभिव्यक्तिलाई लिएर जिल्लाका सक्रिय 5 विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी माधव जलनाथ निकट अखिल जनमोर्चा र जनता समाजवादी पार्टीका विद्यार्थी संगठनमा आबद्ध विद्यार्थीहरूले प्रधानमन्त्री ओलीको विरोधमा प्रदर्शन गरेका हुन्। प्रधानमन्त्री केपी ओलीको विपक्षी लक्षित टिप्पणीको प्रतिवाद गर्दै विद्यार्थीहरूले बहुलाएको सामुदायिक कुकुरलाई रेबिस विरुद्धको खोप दिएर प्रधानमन्त्री केपी ओली विरुद्धको प्रतीकात्मक विरोध जनाएका हुन्। विद्यार्थीहरूले कुकुरलाई भ्याक्सिन लगाउने क्रममा प्रहरीसँग सामान्य घम्साघम्सी भएको थियो। विशेष गरी प्रधानमन्त्री केपी ओली विरुद्ध प्रधानमन्त्रीकै गृह जिल्लामा प्रदर्शन गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, स्थिर अवस्थाको कोरोना संक्रमण दर उकालो लाग्न थालेको पाइएको छ। केही दिनता संक्रमितको संख्या बढ्दै गएको स्वास्थ्य जनसंख्या मन्त्रालयको तथ्याङ्कले उल्लेख गरेको छ भने पछिल्लो दिनमा नेपालमा संक्रमण दर 26.3% पुगेको छ। जारी निषेधाज्ञा खुकुलो हुँदा नै अत्याधिक बढेको समेत पाइएको छ भने बजारमा आवतजावत बाक्लिँदै गएको छ, जसका कारण भौतिक दूरी कायम हुन सकेको छैन। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले संक्रमणको जोखिम कायमै रहेको भन्दै जनस्वास्थ्यका मापदण्ड पूर्णता कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। जनस्वास्थ्यका मापदण्ड पालना गर्न आत्मानुशासन हुन सके संक्रमण जोखिमबाट बच्न सकिने जनस्वास्थ्य विज्ञहरूले बताएका छन्। विशेष गरी पछिल्लो समय नेपालमा कोरोना संक्रमणको दर फेरि बढ्दै गइरहेको छ। त्यसैगरी भारतमा पछिल्लो 24 घण्टामा 48,000मा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 2 महिना अघिसम्म लगातार 4 लाख संक्रमित हुँदै आएकोमा पछिल्लो 24 घण्टामा त्यहाँ 48,778 जनामा संक्रमण भएको छ। भारतका संक्रमितको दैनिक वृद्धि 1 लाख भन्दा कम भएको यो लगातार 24 दिन हो। यसअघि भारतमा पछिल्लो पटक 18 वैशाखमा कोरोना संक्रमितको दैनिक मूल्य वृद्धि 4 लाख नागेको थियो। पछिल्लो वृद्धिसँगै भारतमा संक्रमितको संख्या 3,04,10,577 पुगेको छ। यो समाचार तयार पार्दासम्म भारतमा 5,29,580 जना सक्रिय संक्रमित रहेको बताइएको छ। यस्तै भारतमा पछिल्लो 24 घण्टामा 991 जना संक्रमितको मृत्यु समेत भएको बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पूर्व महान्यायाधीश वक्ता अग्नि खरेलले अदालतले प्रधानमन्त्री नियुक्त गर्ने आदेश दिन नसक्ने दावी गरेका छन्। प्रतिनिधि सभा विघटन मुद्दामा बिहिबार संवैधानिक इजलासमा बहस गर्दै उनले राष्ट्रपतिले गरिसकेको निर्णयमा परमादेश जारी गर्न नमिल्ने दावी गरेका छन्। टेक्निकल्ली राष्ट्रपतिको निर्णयमा परमादेश जारी हुन सक्दैन, राष्ट्रपतिले गर्ने काम अदालतले गर्न सक्दैन भन्दै उनले भनेका छन्। खरेलले अदालतले प्रधानमन्त्रीमा नियुक्त परमादेश दिए राष्ट्रपतिले कार्यान्वयन नगरेमा समस्या हुने पनि बताएका छन् भने अदालतले प्रधानमन्त्री नियुक्त गर्न सक्दैन, दुर्भाग्य यदि परमादेश जारी भयो भने पनि राष्ट्रपतिले कार्यान्वयन गर्नु भएन भन्दै उनले भनेका छन्। प्रधान न्यायाधीश जबराले अदालतले परमादेश जारी गर्यो र राष्ट्रपतिले मान्दैन भन्नुभयो भने के भन्न खोज्नु भएको हो भन्दै प्रश्न पनि गरेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कालीगण्डकी–तिनाउ डाइभर्सन विस्तृत परियोजना अध्ययनका लागि भनेर कार्यकाल उद्घाटन भएको छ। यसअघि प्रारम्भिक अध्ययनका लागि बजेट छुट्याउँदा र त्यसपछि पनि सुरुदेखि नै यो परियोजनाको विरोध गर्दै आएका थियौं र गर्छौं भनी बताइएको छ। कालीगण्डकी–तिनाउ डाइभर्सन यसै पनि प्राकृतिक नियमको विपरीतको कुरा हो, मानवजन्य विपद निम्ताउने काम हो। यसले विकास होइन, ठूलो विनाश निम्ताउँछ। एउटा क्षेत्रको विनाश गराएर अर्को कुनै क्षेत्रको विकास गर्नुलाई विकास मान्न सकिँदैन। कम्तीमा त्यहाँ न्यायको सिद्धान्तको ख्याल गर्नुपर्छ भन्दै बताइएको छ। भारतको स्वार्थसँग जोडिएकाले राष्ट्रघाती छ भन्दै किरण गुरुङले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, चीनमा कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पूरा भएको छ। कम्युनिस्ट पार्टीको स्थापनाको 100 वर्ष पूरा भएको अवसरमा चिनिया राष्ट्रपति सी जिनपिङले टियानानमेनमा जम्मा भएको समूहलाई सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा सी जिनपिङले समाजवादले मात्र चीनलाई बचाउन सक्ने बताएका छन्। उनले चिनिया कम्युनिस्ट पार्टीको चीनको विकासको कहानीको केन्द्रमा रहेको बताएका छन् भने साथै उनले कम्युनिस्ट पार्टीलाई मानिसहरूलाई अलग अलग गर्ने प्रयास असफल हुने समेत बताएका छन्। टियानानमेनमा पार्टीको 100 वर्ष साँठगाँठ मनाउन करिब 70,000 मानिसहरू उपस्थित भएका थिए। त्यहाँ सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ भने उनीहरू कसैले पनि मास्क लगाएका थिएनन्। बिहिबार बिहान आयोजना गरेको उक्त कार्यक्रममा फाइटर जेट विमान र युद्धपोतको प्रदर्शन गरिएको थियो भने राष्ट्रवादी गीत बजाइएको थियो। पछिल्लो केही साता यता चीनको कम्युनिस्ट पार्टीले अनुमोदन गरेको चीनको इतिहासलाई बढावा दिने गरी चिनिया सञ्चार माध्यमहरूले पनि प्रचार गरेका छन्। कम्युनिस्ट पार्टीको स्थापना सन् 2021मा भएको थियो। विशेष गरी चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पूरा भएको छ भने चीनमा उत्सवको तयारी गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको 8औं अधिवेशन बिहिबारबाट सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा अपराह्न 4 बजेपछि अधिवेशन आह्वान गरेकी थिइन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको अध्यक्षतामा बस्ने कार्यव्यवस्था परामर्श समितिले यस वर्ष अधिवेशनको पहिलो दिन बैठकमा पेश हुने गरी कार्यसूची तय गर्नेछ। यद्यपि बैठकको प्रारम्भमा अधिवेशन आह्वान र मन्त्री परिषद पुनर्गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र वाचन गरेर सुनाइने बताइएको छ। विशेष गरी राष्ट्रिय सभाको 8औं अधिवेशन आज अपराह्न 4 बजे बसेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेस 14 महाधिवेशन सम्पन्न गर्नुपर्ने बाध्यकारी अवस्था रहेको छ। गत निर्वाचनमा कांग्रेसलाई प्रतिपक्षमा बस्न जनमत प्राप्त भएको थियो भने जनमतका आधारमा कांग्रेस नेताहरू 5 वर्ष सशक्त प्रतिपक्षी दलको भूमिकामा निर्वाह गर्ने बताएका थिए। तर सत्तारूढ नेकपा एमाले हुँदै एमालेसम्म आइपुग्दा सो दलभित्रको आन्तरिक किचलोले मुलुकको राजनीतिलाई अस्तव्यस्त बनाएको छ। शान्त प्रतिपक्षी दल कांग्रेस सत्ताको लालचमा फसाएको छ भने प्रधानमन्त्री केपी ओलीका विवादास्पद कदमप्रति मौन बसेको कांग्रेसलाई एकाएक सत्ताको ललिपप देखाएर ओली सरकार विरुद्ध जाइ लाग्ने एमाले र माओवादी केन्द्रले बनाएको छ। अहिले पार्टीको वैधानिकता जोगाउने कार्यमा खटिनुपर्ने कांग्रेसलाई दैनिक जसो गठबन्धनको बैठक र अन्तर्क्रियामा सहभागी गराएर माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका माधव नेपालले अल्मलाउन थालेको कांग्रेस नेताहरूले बताउन थालेका छन्। स्वयं शेरबहादुर देउवाले पनि आफूलाई कम्युनिस्टले कहाँ फसायो भन्दै गुनासो गर्न थालेका छन् भने आफू निकटवर्ती नेताहरूसँग शेरबहादुर देउवाले अब निकास चुनाव रहे पनि प्रचण्ड नेपालले सत्ताको खेलमा आफूलाई कहाँ फसायो भन्दै गुनासो गर्न थालेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाल सरकारले एसईको परीक्षा आन्तरिक मूल्याङ्कनबाट गरिसकेको छ। अब यसको नतिजा पनि छिटै आउने बताइएको छ भने अरू विद्यार्थीको परीक्षा सम्बन्धी नेपाल सरकारले अहिलेसम्म कुनै पनि निर्णय भने गरिसकेको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, क्यानाडामा अत्याधिक गर्मीका कारण 130 जना भन्दा धेरैको मृत्यु भएको छ भने त्यहाँको प्रहरीले दिएको जानकारी अनुसार क्यानाडाको तापक्रम अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको अवस्थामा तातो हावाका कारण उनीहरूको मृत्यु भएको हो। मृत्यु हुनेमा धेरैजसो अन्य स्वास्थ्य समस्यासँग जुधिरहेका वृद्ध मानिसहरू रहेको बताइएको छ। विशेष गरी क्यानाडामा तातो हावाका कारण 130 जनाको मृत्यु भएको छ। दर्शकवृन्दसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।